मेरो नाम चाहिँ किरण विश्वकर्मा उर्फ रमेश कालीकोटे, घर चाहिँ मोरङ जिल्ला लेटाङ, अनि म प्रशंसा चर्च कमलपुरमा सङ्गति गर्छु। हाल दोहा कतारको यो सनाया स्थित 20 नम्बर स्टेटमा रहँदै आएको छु। म अहिले रुममा छु, कोठामा छु, ड्युटीमा आज गइनँ। कारण के त भन्दा म चाहिँ घर जाने तयारीमा छु र कम्पनीको कामबाट म छुटकारा भएर बसेको छु। अब केही दिनमा मेरो मालिकको छोरा आफ्नो गाउँ गएको छ जोर्दन, उहाँबाट फर्केर आए पछाडि मलाई छुट्टीको जाने इजाजत दियो भने म जाने तयारी गर्दैछु। हुन्छ, मेरो छोटो परिचय चाहिँ यहीँ हो। मेरो श्रीमान श्रीमती आमा बित्नुभयो, बुवा हुनुहुन्छ र मेरो 3जना छोराछोरी, एकजना छोरा र दुईजना छोरी। एउटा छोरी साउदीमा नर्स काम गर्दैछ, दुईजना छोरा र छोरीहरू घरमै बसेर पढ्दै हुनुहुन्छ। हुन्छ, यहाँहरू सबैजनालाई फेरि पनि धन्यवाद। त हामी आउँ अब पाप लुकाउँदाको परिणाम। पाप चाहिँ कहाँबाट आउँछ त? शैतानद्वारा। हामी एउटा पदलाई पढ्नेछौँ, यूहन्ना 8:44 पद म पढेर सुनाउनेछु हजुरहरूलाई। तिमीहरू आफ्नो पिता दियाबलसका हौ र तिमीहरूका पिताको इच्छा पुरा गर्ने तिमीहरूको सङ्कल्प छ। त्यो त सुरुदेखि नै हत्यारा थियो र सत्यसँग त्यसलाई केही वास्ता छैन, किनभने त्यसमा केही सत्य छैन। जब त्यसले झुट बोल्दछ त्यो आफ्नै स्वभाव अनुसार बोल्दछ, किनभने झुटो हो र झुटको पिता हो। हालेलुया। वचन पढाइ र सुनाइमा परमेश्वरले प्रशस्त मात्रामा आशिष दिनुभएको होस्। मण्डली परिवार, यो पदको अनुसार जो पापमा डुबेका छन् त्यस्तो मानिसहरूलाई भनिरहेको छ कि आज यो संसारमा पापमा डुब्ने मानिसहरू धेरै छन्, जुन चाहिँ दियाबलसले उनीहरूको पासोमा पारेको छ। त्यो दियाबलसलाई, उसको इच्छालाई खुसी पारेर धेरै मानिसहरू आफ्नो दिनचर्या काटिरहेका छन्। जति पनि संसारमा त्यस्ता कुराहरू छन् जुन कुराहरू तपाईँ र म जान्दछौँ। हामी मण्डली परिवारले गर्नुहुने काम र नगर्नु हुने काम सबै जान्दछौँ। तथापि तपाईँ र मलाई आज यो दियाबलसले आफ्नो पापको त्यो जन्जालभित्र फसाउनको लागि हर प्रयत्न गर्दछ। संसारको हरेक कुना कुनामा आफ्नो पापको खेती गरेर दियाबलसलाई पोसाउने धेरै मानिसहरू छन् यहाँ। त्यसकारण उसको अधीनमा, उसको त्यो परिधिभित्र अनि त्यसको जालभित्र फसेर हरेक मान्छेले हामीभित्र पनि, मण्डली परिवारहरूभित्र पनि त्यस्ता धेरै घटनाहरू घटेको पाइन्छ। हामी त व्यवस्थाको अधीनभित्र परमेश्वरको आज्ञा पालना गरी अनुग्रहको जीवन बिताउने जाति हौँ र उहाँको सन्तान हौँ। मण्डली परिवार, तपाईँ र म व्यवस्थाको अधीनमा बसेर उहाँले सिकाउनु भएको आज्ञा अनुसार उहाँको प्रेममा, उहाँको अनुग्रहमा जीवन बिताउने जाति हौँ। ती पापको दलदलहरूबाट निकालेर हामीलाई पवित्र तुल्याउनु हुने परमेश्वरका सन्तान हौँ। हालेलुया। मण्डली परिवार, तर पनि शैतानले यी जातिहरूलाई आफ्नो वशमा पार्न सङ्कल्प गरिरहेको छ। कहाँ भेटौँ र निलिहालौँ भनेर खोजिरहेको छ। त्यसकारण संसारको जुन ठाउँमा पुगे पनि दियाबलसको सैनिक हाम्रो अगाडि र पछाडि छ। मण्डली परिवार, आज तपाईँ अनि म अनि हामी धेरैजना परदेशमा छौँ है।
यो परदेशको ठाउँमा पनि धेरै कुराहरू पाउन सकिन्छ। आज हामी सबै प्रायःजसो विदेशमा छौँ। हामीले सम्पूर्ण आफ्ना परिवारहरूलाई छोडेर यो विदेशमा आफ्नो व्यवहारहरूलाई समुन्नति पार्नको लागि आएका छौँ। आफ्ना छोराछोरीहरूलाई आफ्नो उनीहरूको भविष्य निर्धारणको लागि केही होस् भन्ने हेतुले आएका छौँ। तर यहाँ पनि हामी जान्दछौँ शैतानका ती सैनिकहरू तपाईँ र मेरो अगाडि र पछाडि छन्। यस कारणले गर्दाखेरि हामी मण्डली परिवार सदैव त्यस्ता ठाउँबाट, त्यस्ता चिजहरूबाट, ती सबै कुराहरूबाट अलग रहन हामीलाई अति जरुरी छ। त्यसकारण संसारको जुनसुकै ठाउँमा पुगे पनि हाम्रा ती शैतानहरूको जाल जुक्तिहरूबाट हामी पर्न हुँदैन। मण्डली परिवार, हजुरहरूलाई म के भन्न चाहन्छु, हामीलाई ती शैतानहरूले मोहित पार्ने अथवा लट्ठै पार्ने त्यस्तो ठाउँहरू देखाउँछ, सुन्दर सुन्दर ठाउँहरू देखाउँछ, त्यस्तो ठाउँहरूमा पुर्याउँछ जहाँ चाहिँ हामी यो कति राम्रो रहेछ, वाह स्वर्ग चाहिँ भनेर स्वर्गको तुलना गर्दछौँ। मण्डली परिवार, तपाईँ र म जान्दछौँ ती सबै कृत्रिम चिजहरू हुन्, परमेश्वरले सृष्टि गर्नुभएका चिजहरू हुन्। ती अति नै सुन्दर भए तापनि त्यो स्वर्ग चाहिँ होइन। परमेश्वरले सृष्टि गर्नुभएको हामी जान्दछौँ, कुनै ठाउँ कृत्रिम पनि छन्, त्यो पनि हामी जान्दछौँ। तर परमेश्वरले हाम्रो निम्ति तयार पार्नुभएको स्वर्ग चाहिँ तपाईँले नसुनेको, नदेखेको र कहिले पनि नपुगेको ठाउँलाई पार्नुभएको छ। त्यो ठाउँ चाहिँ हाम्रो प्रभु येशू ख्रीष्टले तयार पारिराख्नु भएको छ, जुन ठाउँको निम्ति फेरि आउँदै हुनुहुन्छ अनि हामी जानेछौँ उहाँसँग। तर शैतानको त्यो जालसाजीमा तपाईँ र म आज पनि फँसिरहेका छौँ भने र ती कुरा तपाईँको बिचमा लुकिरहेको छ भने अनि ती कुरा परमेश्वरको सामु तपाईँले घुँडा टेकेर राख्नु भएको छैन भने मण्डली परिवार, त्यो स्थानमा पुग्नको लागि तपाईँ अनि म अनि मण्डली परिवार कोही पनि सक्षम छैनौँ भनेर हामी जान्नुपर्दछ। त्यसले दियाबलसले हामीलाई आश्चर्यको कुराहरू देखाउँछ, जुन चाहिँ मानिसले बनाएको कृत्रिम हुन्छ। यसले हामीलाई परमेश्वरको सृष्टिलाई शङ्का गर्न बाध्य तुल्याउँछ। हेर्नुहोस् त, जुन कुरा चाहिँ आहा कति राम्रो रहेछ, ती सबै बनाएको कसले हो? परमेश्वरले। तर पनि हामी भ्रमित हुन्छौँ, शैतानले हामीलाई त्यस्तो कुमार्गमा पुर्याइदिन्छ। अब हामीलाई धनको लोभ देखाउँछ त्यसले, त्यो एउटा ठाउँ भयो, अब लोभ देखाउँछ अनि हामी धनको घमण्ड गर्न थाल्छौँ। हामीसँग आय आर्जन होला, प्रशस्त मात्रामा छौँ होला, अब त्यसले हामीलाई के गर्छ? घमण्डी तुल्याउँछ। त्यो सबै शैतानले ल्याएको जाल हो। सबै कुरा पैसाद्वारा गर्न सकिन्छ भन्ने गर्न सकिन्छ भनेर परमेश्वरको भरोसालाई हामी बिर्सन पुग्छौँ। जब हामीसँग घमण्ड आउँछ, पैसा धन दौलतहरू प्रशस्त मात्रामा आउँछ, तब हामीलाई फेरि दियाबलसले काम गर्छ। ती सबै कुराबाट चाहिँ म जे पनि गर्न सक्छु भनेर हामीलाई घमण्डमा पुर्याइदिन्छ। अनि हामी परमेश्वरको जुन भरोसा छ, हामीलाई प्रार्थना गर्दाखेरि छुटकारा हुने, बिरामी निको पार्ने, हाम्रो प्रत्येक पाइला पाइलामा हामीले हिँड्दाखेरि उहाँले जुन सहायता गरिराख्नु भएको छ भन्ने कुराको जुन भरोसा थियो, त्यो सबै चाहिँ चकनाचुर पारेर जान्छ। त्यस कारणले मण्डली परिवार, आज दियाबलसको त्यो जाल साँचबाट हामी मुक्त रहनुपर्छ। अगर त्यो छ तपाईँ र ममा भने त्यो प्रभुको चरणमा राखेर पश्चाताप गर्नुपर्छ, लुकाएर राख्नु हुँदैन।
केही दिनको सुख चैन आराम दिएर त्यसले हामीलाई मक्ख पार्छ। मण्डली परिवार, अब तपाईँ म हामी मण्डली परिवार जतिजना पनि छौँ आज, त्यसले हामीलाई के गर्दो रहेछ त? केही दिनको सुखमा राख्छ, चैनमा राख्छ, आराममा राख्छ अनि मक्ख पार्छ। अब हामीलाई योभन्दा के चाहियो त? मेरो जीवनमा मैले पाउनुपर्ने सबै कुरा पाएँ भनेर परमेश्वरले दिनुहुने त्यो अनन्त जीवन हामीले बिर्सी पठाउँछ। अब योभन्दा सुख चैन मलाई अरू के चाहियो भने पछाडि त्यसमा के रहस्य निक्ल्यो? परमेश्वरले हामीलाई दिँदै गर्नुभएको त्यो अनन्त जीवनबाट चाहिँ हामी फेरि के भयौँ? वञ्चित। त्यसकारण मण्डली परिवार, आज तपाईँ र मैले दियाबलसको युक्तिहरूलाई विफल पार्न पर्छ। यी सबै कुराहरू अगर तपाईँ र मेरो जीवनमा छन् भने त्यो परमेश्वरको चरणमा अवश्य बिसाउनु पर्छ र भन्नुपर्छ, हे प्रभु, मेरा जति पनि पापका कुराहरू छन्, शैतानले मलाई दिएका ती जालसाजहरू छन्, ती सबै कुरा तपाईँलाई म देखाउँछु, म योबाट मुक्त हुन चाहन्छु। हालेलुया। यसरी दिन प्रतिदिन हामीलाई फसाउनको लागि झुटको पिता दियाबलसले विभिन्न पापको काममा लगाउँछ, जुन कुरा हामीले गर्नु र गर्नु त के सोच्न पनि हुँदैन, त्यस्तो कामहरूमा लगाउँछ जुन कुरा चाहिँ हामीले सोच्न पनि हुँदैन। सुन्दरताको भरिभराउमा लट्ठ बनाउँछ, बहकाउँछ अनि व्यभिचारसम्म पुर्याउँछ, जुन कुरा परमेश्वरको नजरमा सबैभन्दा घिनलाग्दो कुरा हो। मण्डली परिवार, साँच्चै नै संसार विचित्रको छ। प्रत्येक पाइला पाइलामा, हजुरले हिँडेको गल्ली गल्लीमा, गाउँ समाज चोक चोकमा त्यसको सैनिकहरू त्यसले तैनात गरेको छ अनि हामीलाई भ्रममा पार्दछ अनि हामी त्यसको भ्रममा लट्ठ भएर मोहित हुन्छौँ अनि त्यसमा लिप्त हुन्छौँ। त्यो लिप्त हुँदै गर्दाखेरि चाहिँ मण्डली परिवार, तपाईँ र म त्यसको जालमा फस्न पुग्छौँ, जसले गर्दा जुन कुराको हामीलाई आवश्यकता थिएन, जुन कुराको त्यो बाटो हामीले हिँड्न नहुने थियो, त्यो बाटोमा हाम्रो पाइलाहरू पुग्छन्, जसले हाम्रा जुन यात्रा थियो, त्यो यात्राको जुन गन्तव्य थियो, त्यो गन्तव्य स्थानसम्म पुग्ने बाटोहरू उसले मेटाइदिन्छ। त्यसैले पावलले कोरिन्थीको मण्डलीलाई लेखेका छन्, कोरिन्थी 6:18 व्यभिचारबाट अलग बस, अरू जुनसुकै पाप जो मानिसले गर्दछ त्यो शरीरबाट बाहिर हुन्छ, तर व्यभिचार गर्ने मानिसले आफ्नै शरीरको विरुद्धमा पाप गर्दछ। हालेलुया। मण्डली परिवार, यसरी हामीलाई जुन सुन्दरताहरू देखाएर, सुन्दर रूपहरू देखाएर उसले हामीलाई जालमा फसाइरहेको छ भने आजै तपाईँ र मैले त्यस कुराबाट छुटकारा लिन अति आवश्यकता छ। किनकि वचनले भन्दछ, जुन कुरा अरू सायद अरू कुराहरू, जुन कुरा तपाईँले अघि नै भनिसके मैले, धन दौलत लोभ लालच गर्नु हुँदैन, तर त्यो भन्दा पनि जटिल चाहिँ व्यभिचार रहेछ। त्यसकारणले गर्दाखेरि यो व्यभिचार चाहिँ तपाईँ र मेरो जीवनबाट मुक्त हुनु जरुरी छ। धन दौलतको लालच, लोभ, कति ठाउँमा झुट बोलेर हामी त्यो आर्जन गर्छौँ है। त्यो धन दौलतको कारणले दाजुभाइ, छर छिमेकी, हरेक मानिसहरू झगडा गरेको हामी देख्छौँ है, धन दौलतको लागि, लोभ लालचको कारणले गर्दा। तर पनि त्योभन्दा पनि बढी चाहिँ के रहेछ त? व्यभिचार रहेछ। हामीलाई प्रष्ट भन्दैछ, व्यभिचारबाट अलग बस, अरू जुनसुकै पाप जो मानिसले गर्दछ त्यो शरीरभन्दा बाहिर हुन्छ, तर व्यभिचार चाहिँ मानिसले आफ्नै शरीरको विरुद्ध पाप गर्दछ। साँच्चै नै मण्डली परिवार, हजुर र म आज ऐनाको सामु बसेर आफूले आफैलाई सोध्ने समय आइरहेको छ र खोज्ने समय आइरहेको छ। दियाबलसको त्यो जाल साँझीमा सुन्दरताको प्रतिरूपहरू देखेर व्यभिचारको त्यो आँगनमा हामी पुगेका छौँ भने त्यो आँगनबाट पाइलाहरू हटाउन अति जरुरी छ। त्यस कारणले गर्दा मण्डली परिवार, दियाबलसको त्यो जालमा हामी कहिल्यै नफसौँ। मर्कुस 4:19 भन्दछ, तर यस संसारको फिक्री र धन मोह र अरू थोकको लालच आएर वचनलाई निसासी दिन्छ, ती फलवन्त हुँदैन। तपाईँ र मैले लोभ र लालचमा बस्यौँ भने साँच्चै नै त्यो लोभ र लालच चाहिँ हाम्रो प्रभुको वचनलाई शुद्ध निसासी दिँदो रहेछ भन्ने कुरा हामी वचनबाट जान्दछौँ। साँच्चै नै हामीले त्यो धनमा किरा फटेङ्ग्राहरू लाग्छन्, खिया लाग्छन्, त्यस्तो कुरोहरू होइन, तर हामीले आर्जन गर्नुपर्ने स्वर्गको राज्य हो। हामी त ती यात्री हौँ, हामी त यो ठाउँमा छिनभरको लागि मात्रै छौँ। हामीले त तय गर्नुपर्ने अनन्तको ठाउँ छ। त्यो ठाउँमा पुग्नको लागि हाम्रो यात्राहरू प्रत्येक पाइला पाइलामा जोखिम छन्, तर हामी पुग्न अति आवश्यकता छ। त्यो जसको कारणले गर्दा हामी वञ्चित हुन्छौँ, त्यो ठाउँमा पुग्न सक्दैनौँ, ती सबै कुराबाट चाहिँ हामी अलग रहनुपर्छ। अलग रहनलाई के गर्ने त? तपाईँको पाप, तपाईँको घिनलाग्दा कुरा, तपाईँसँग भएका ती सबै आचरणहरू जसले गर्दाखेरि त्यो बाटो ब्लक हुन्छ, त्यो बाटोबाट चाहिँ अलग रहनु पर्यो। संसारले दिएको रमाइलोपनमा सुख चैन आनन्द मलाई रहँदा मद्यपान, धुम्रपान र मूर्ति पूजाहरूको सेवन गर्नुभयो होला, त्यसबाट अलग रहनुहोस्। संसारले दिएको जति पनि रमाइलो कुराहरू छन्, सुख छन्, चयन छन्, त्यसभित्र रहँदै गर्दाखेरि मदपान, धुम्रपान, मूर्ति पूजाका चिजहरू, मण्डली परिवार, परमेश्वरको नजरमा सबैभन्दा घिनलाग्दो कुरा चाहिँ मूर्ति पूजाहरू पनि छ। आज तपाईँ र म हरेक नेपालको हरेक कुना कुनामा जान्छौँ भने कहीँ घन्टी बजिरहेको हुन्छ, कहीँ पूजा आराधना गरिरहेको सुनिन्छ। ती सबै ठाउँहरूबाट चाहिँ परमेश्वरले हामीलाई अलग तुल्याउनु भएको जातिहरू हौँ। त्यस ठाउँमा हामी जान हुँदैन भन्ने कुरा हामीलाई थाहा छ। अनि तपाईँ रमाइलो गरिरहँदा हामीले आफ्नो अस्तित्वलाई नै बिर्सेर धुम्रपान र मद्यपान अगर गरिरहेका छौँ भने साँच्चै नै मण्डली परिवार, त्यो तपाईँले आफूले आफूलाई नै धिक्कार्दै हुनुहुन्छ, नकार्दै हुनुहुन्छ, बाटोको त्यो त्यस्तो स्थानमा पुर्याउँदै हुनुहुन्छ जुन ठाउँमा चाहिँ दियाबलसले लानु खोजिरहेको छ। आज तपाईँ र म यस ठाउँमा परमेश्वरले अलग पारिएको जाति भनेर कहलाएको जाति हो। हाम्रो आचरण र व्यवहारबाट हरेक समाजले ज्ञान र बुद्धि लिन आवश्यकता छ। हाम्रो आचरण, व्यवहार र हाम्रो प्रेमले उनीहरूको जीवन परिवर्तन गर्न आवश्यकता छ। त्यस कारणले गर्दा तपाईँ र म विश्वासी हुँदै गर्दा, क्रिस्चियनिटी हुँदै गर्दा तपाईँ र म मद्यपान र धुम्रपानमा लिप्त भएर हिँड्छौँ भने दियाबलसको जालमा पक्कै फँसिरहेको छौँ भन्ने कुरा हामी जान्न जरुरी छ। मण्डली परिवार, हामी कलस्सीको 3:5 र 6 लाई म अध्ययन गरेर हजुरहरूलाई सुनाउँछु। यसकारण तिमीहरू जो संसारका स्वभावका कुराहरू छन् तिनलाई मार, व्यभिचार, अशुद्धता, कामुकता, खराब इच्छा र लोभ जो मूर्ति पूजा हो, यिनै कुराहरूका खातिर परमेश्वरको क्रोध आज्ञा नमान्नेहरू माथि आउँदछ। हालेलुया। वचन पढाइ र सुनाइमा परमेश्वरको आशिष रहेको होस्।
हामीलाई यो वचनले प्रष्ट पार्दछ मण्डली परिवार, यो संसारको स्वभावहरू हो, यो संसारका कुराहरू हो, यो त स्वर्गको कुराहरू होइन, परमेश्वरले दिनुभएको आज्ञा होइन। परमेश्वरको निम्ति जुन नजिकतामा हामी जान चाहन्छौँ त्यसलाई बाधा पुर्याउने ती तत्त्वहरू हुन् जसले चाहिँ हामीलाई परमेश्वरबाट अलग बनाउँदछ। ती सबै चाहिँ के हो त? दियाबलसको जालसाजीहरू। त्यो चाहिँ के हो त? दियाबलसले रचेको रचित कुराहरू हो। आज तपाईँ र म यस व्यभिचार, अशुद्धता, कामुकता, खराब इच्छा र लोभ र मूर्ति पूजाहरूबाट अलग रहनुपर्छ। अगर तपाईसँग आज यो मूर्ति पूजाहरूको, व्यभिचारहरूको, त्यो अशुद्धताहरूको मनमा तपाईहरूले अझै पनि राख्नुभएको छ, आफ्नो जीवनमा त्यो लागू छ भने आजै त्यसलाई छोड्न पर्ने हुन्छ। त्यो नलुकाउनुहोस्। तपाईँ र मैले र आज मण्डली परिवारले ती सबै कुराहरूबाट अलग रहनु पर्नेछ। यिनै कुराहरूका खातिर परमेश्वरको क्रोध चाहिँ आज्ञा नमान्नेहरूको लागि आउँदछ भनेर चाहिँ हामीलाई वचनले प्रष्ट तुल्याएको छ। अब मण्डली परिवार, हजुरहरूसँग म अलिक लामो भइरहेको छु होला, माफ गर्नुहोस्, तर अझ केही कुराहरू हामी पुरानो नियमलाई पनि हेर्दछौँ। मण्डली परिवार, आज हामीसँग पनि यी कुराहरू अझै यथावत नै छन् भने समय छँदै पापलाई स्वीकार गरौँ, त्यसलाई लुकाएर नराखौँ। जति जति लुकाउन खोज्छौँ ती पापहरू अझै बढ्दै जान्छ र हाम्रो बाटोहरू रोकावट बन्छ, किनकि हामी अनन्तको घरमा जान लागि लम्किएको प्रभुका जन हौँ, प्रभुका यात्री हौँ, प्रभुका सन्तान हौँ। हामीसँग भएका यस्ता पापहरू लुकाउँछौँ भने पक्कै पनि परमेश्वरको न्यायको भागीदार बन्दछौँ। किनकि आदम र हव्वाले शैतानको छलबाट जुन गल्ती गरेका थिए त्यो लुकाउन खोज्दाखेरि पाएको न्याय तपाईँ र मैले जान्दछौँ। आज हामी त्यो न्याय जुन आदम र हव्वाले शैतानको शक्तिद्वारा गरिएको त्यो छल थियो, त्यो छल परमेश्वरको नजरमा लुकेन, तर लुकाउन खोज्दै गर्दाखेरि उनीहरूले पाएको न्याय हामी जान्दछौँ। हामी केही खण्ड पढौँ। उत्पत्ति 3:16 म हजुरहरूको सामु राख्न चाहन्छु, किनकि जान्न जरुरी छ। यहाँ यसरी लेखिएको छ, म हुन त पुरा पढ्नु पर्ने हो यसलाई, हजुरहरू जान्नुहुन्छ शैतानले कसरी हव्वालाई जालमा पारेको थियो र उहाँहरूले के के गरेका थिए र कसरी त्यो फल खान पुगेको थिए, ती सबै कुराहरू हजुरहरूलाई थाहा छ। तर उहाँले त्यो गरिसके पछाडि परमेश्वरको न्यायमा परमेश्वरले के भन्नुभयो त्यो चाहिँ म हजुरहरूलाई पढेर सुनाउन चाहन्छु। तेरो र स्त्रीको बीचमा र तेरो सन्तान र स्त्रीको सन्तानको बीचमा म दुश्मनी हालिदिनेछु। त्यसले तेरो शिर कुल्चाउनेछ र तैँले त्यसको कुर्कुच्चा डस्नेछस्। स्त्रीलाई त्यसले भन्नुभयो, तेरो सुत्केरी वेदना म ज्यादै गरेर बढाइदिनेछु, दुःखसँग तैँले बालक जन्माउनेछस्, तेरो इच्छा पतितर्फ नै हुनेछ र त्यसले तँलाई अधीनमा राख्नेछ। हेर्नुहोस् त, परमेश्वरको न्यायमा पर्नुभयो उनीहरूले आफ्नो पापहरूलाई लुकाउन खोज्दा। त्यसै गरी अब श्रीमानलाई पनि उहाँले न्यायमा पार्नुभएको छ र भन्नुहुन्छ, भूमि तेरो कारण श्रापित भएको छ, तेरो जीवनभरि दुःखसँग त्यसको उब्जनी तैँले खानेछस्, त्यसले तेरो निम्ति काँडा र सिउँडी उमार्नेछ र तैँले खेतको सागपात खानेछस्। माटोमा नफर्कुन्जेल तेरो निधारको पसिनाले कमाएको भोजन तैँले खानेछस्, किनकि माटैबाट त निकालिएको थिइस्, त माटै होस् र माटैमा फर्किजानेछस्। हालेलुया। परमेश्वरको स्तुति होस्, महिमा होस्। मण्डली परिवार, आज हव्वा र आदमको त्यो जीवनी हामी जान्दछौँ। हामीले उहाँहरूले गरेको त्यो कार्यको कारणले गर्दा उहाँहरू आदमको बगैँचाबाट नै निकालिनु पर्यो। जब परमेश्वरले अदनको बगैँचाबाट निकालिदिनु भयो, उनीहरू दुवैमा पाप भयो, सहवास भयो र कैन र हाबिललाई जन्म दिए। मण्डली परिवार, आज कैन र हाबिलले पनि जुन काम परमेश्वरको नजरमा गलत थियो त्यही गर्यो। उसले पनि पाप गरेर पापलाई लुकायो। मण्डली परिवार, कैन आफ्नो पाप लुकाउन चाहन्थ्यो, तर परमप्रभुले थाहा पाउनुभयो र उसलाई पनि न्याय गर्नुभयो।
दाजुभाइ खाना।
कैन, म हजुरहरूलाई 4:8 पनि पढेर एकपल्ट सुनाउँछु। कैनले आफ्नो भाइ हाबिललाई भने, आऊ हामी बाहिर खेतमा जाउँ। अनि अब तिनीहरू खेतमा थिए। तब कैनले आफ्नो भाइलाई हाबिलमाथि आक्रमण गर्यो र तिनले मार्यो। उनीहरूको त्यहाँनिरको अगाडिको केही कहानीहरू छ। उनीहरूले चाहिँ परमेश्वरलाई दिनुपर्ने जुन कुराहरू थियो त्यो दिए, तर हाबिल चाहिँ उहाँको नजरमा राम्रो हुनु पुग्नुभयो र कैनले दिएको कुराहरू चाहिँ नराम्रो भयो भनेर उसले मन दुखायो, चित्त दुखायो र आफ्नो भाइलाई नै त्यहाँनिर के गर्दैछ त, मारेको कुरा छ। तब परमप्रभुले कैनलाई सोध्नुभयो, तेरो भाइ हाबिल कहाँ छ? तिनले भने, मलाई थाहा छैन, के म मेरो भाइको गोठालो हुँ र? मण्डली परिवार, उसले के गर्दैछ अहिले? आफ्नो भाइलाई मारेको जुन पाप छ त्यो परमप्रभुको नजरमा लुकाउन चाहँदैछ। लुकायो, मलाई त थाहा छैन, के म मेरो भाइको गोठालो हो र भने जस्तो कुरा उसले गरिरहेको छ। मण्डली परिवार, कैन चाहिँ मानिसहरूको सृष्टिमा सबैभन्दा पहिलो सन्तान।